आजको मेरो यात्रा चुलीपोखरीसम्मको रहनेछ। आज म मात्र होइन, मेरो आदरणीय दाई रुद्र भण्डारी धुलोको साथमा हामी दुईजना भएर जाँदैछौँ। आज भने तपाईहरूलाई चुलीपोखरीको इतिहासको बारे सम्पूर्ण कुरा जानकारी दिन लागिरहेका छौँ, किनकि त्यो ठाउँको धेरै कुराहरू आदरणीय दाई रुद्र धुलोलाई थाहा छ। त्यसैले आज उहाँले सम्पूर्ण कुराहरू तपाईलाई जानकारी दिनुहुनेछ। त्यसैले पुरा भिडियो हेरेर साथ दिनुहोला।
पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु र म चाहिँ केही दिन आफ्नो कामको व्यस्तता कारणले खासै मैले भिडियोहरू अहिले बनाउन पाएको छुइनँ। सो आज चाहिँ म यो मोरङको मिक्लाजुङ गाउँपालिका अन्तर्गत वार्ड नम्बर 2 मा रहेको यो चुली पोखरी अहिले चाहिँ आन्तरिक पर्यटकहरूको एकदमै रोजाइमा पर्न सफल होइन, त्यो ठाउँमा जाँदैछु र मेरो साथमा हुनुहुन्छ मेरो आदरणीय दाइ रुद्र भण्डारी धुलो हुनुहुन्छ, उहाँ साहित्यकार पनि हुनुहुन्छ। सो आज चाहिँ हामी किन जाँदैछौँ भनेको मलाई भन्दा नि धेरै कुरा उहाँलाई थाहा छ। सो त्यही भएर आज कसरी जान सकिन्छ भन्ने कुराहरू तपाईँहरूलाई हामी देखाउनेछौँ र आजको बाटो के कस्तो छ होइन, केही कुरा भन्दिनँ, आज हामी कस्तो खालको भिडियो बनाउँदैछौँ।
विशेष त आज एकदमै धेरै दिन पछाडि, धेरै समयको अन्तराल पछाडि चाहिँ आज भाइले चाहिँ चुली पोखरीको बारेमा चाहिँ दाजु तपाईँले केही जान्नु भएको छ, तपाईँलाई थाहा छ, तपाईँ जसै पनि त्यो विषयमा चाहिँ मलाई समय दिनुपर्छ भनेर चाहिँ भनिराख्नु भएको थियो। आज मैले चाहिँ उहाँलाई 2-3 घन्टाको समय दिने बाचा गरेको थिएँ र आज त्यो समय चाहिँ हामीलाई जुरेको छ र आज हामी त्यो चुली पोखरीतर्फ हामी जान लागिरहेको छौँ। त्यहाँ गइसकेपछि हामी चुली पोखरीको बारेमा सम्पूर्ण अपडेट अथवा त्यहाँको म्यासेज यहाँहरूमाझ राख्नेछौँ। अहिलेलाई यति नै।
अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै कहाँ छौँ भन्दाखेरि जुन चाहिँ बक्रा खोलादेखि हामी पारी छौँ। अब यहाँदेखि माथिको दृश्यहरू के कस्तो छ, बाटोहरू कस्तो छ, यो सम्पूर्ण कुरा हामी तपाईँलाई देखाउनेछौँ। कृपया पुरा भिडियो हेर्नुहोला। अनि अझै हामी चुली पोखरी पुगिसकेपछि त्यहाँको चुली पोखरीको ठाउँहरू के कस्ता छन् र त्यहाँको इतिहासहरू के कस्तो रहेको छ, आज सम्पूर्ण कुराहरू चाहिँ आदरणीय दाइ रुद्र भण्डारी धुलोले उहाँले दिनुहुनेछ भन्दै तपाईँहरू पुरा भिडियो हेर्नुहोला। अबको बाटोहरू के कस्तो छ हामी देखाउँदै जानेछौँ है।
ल हामी चाहिँ अब चुली पोखरीको जाने बाटो चाहिँ यस्तै छ। अब हामी अब बाटोहरू पनि देखाउँदै जाँदैछौँ होइन। हाम्रो दाजुभाइको रमाइलो गफहरू पनि हुनेछ बिचबिचमा। र अहिले चाहिँ अब बर्खाको समयमा चाहिँ अलिकति चुली पोखरी जान अलिकति गाह्रै हुन्छ होइन। तर अहिले चाहिँ बाटोहरू सबै बनिसकेको छ नि त होइन। अब हेर्दैछ म पनि अब एक वर्ष जति भयो चुली पोखरी नगएको, अनि आज अब गइँदैछ। अब के कस्तो छ ठाउँहरू अब पक्कै पनि तपाईँहरू पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेरिसकेपछि पक्कै पनि थाहा पाइ नै हाल्नुहुनेछ। अब हामी यो बाटो जाँदा नै पुगिन्छ है। हामी कुन बाटो जाउँ?
हुन्छ, यही बाटो जाउँ न है।
यो ठाडो बाटो है। ल यो अर्को बाटो पनि पुगिन्छ, तर अलिकति यो बाटो चाहिँ अलिकति छिटो हुन्छ, त्यही भएर हामी चाहिँ यो बाटो जानु आँटेको। अलिकति अब बाटो चाहिँ ग्राभेल बाटो छ, हामी चाहिँ यतातिर मोड्नु पर्ने छ। यो बाटो चाहिँ कहाँ जान्छ होला? साखरे सिरान। अब हामी चाहिँ यतातिर मोडियो। अब यहाँ परतिर खोला छ। यो ठाउँमा निकै धेरै म्युजिक भिडियोहरू बनिसकेको छ नि। के छ यहाँ नेपाल मगर सङ्घको के हो यहाँ? धार्मिक वन अरे यो नेपाल मगर सङ्घको होइन, मेक्लाजुङ 2। तर पहिला यहाँ टहरा थियो, टहरा चाहिँ भत्किसकेछ, फलाइचा मात्र रहेछ है। प्रायः पुरानो संरचनाहरू सबै भत्किसक्यो है। जोस यतिखेर चाहिँ यात्रा गर्नु सहजै रहेछ यो ठाउँ। बर्खामा अलिकति चिप्लिने खालकोमा चिप्लिने माटो पनि छ, अनि त्यही भएर चाहिँ अलिकति गाह्रो, नभए त यतिको बाटो फिलिली हो नि। दामी छ नि, कस्तो शीतल क्या, आनन्द पनि। तपाईँको यो नयाँ फलाइचा बनेछ है, पहिले थिएन यो फलाइचा।
मान्छे ल्याउँछ होइन, पछि अनि बढ्दै जान्छ तामाङहरू आउन थालेपछि होइन।
चुली पोखरी पुग्ने आँटियो। के चुली पोखरी जानलाई के गेट पनि बनिसकेको छ कि क्या अहिले? जे होस् बाटो हल्का चाहिँ अप्ठ्यारै थियो र पनि आइपुग्यो चुली पोखरीमा। अनि ए अझ दामीमा welcome to चुली पोखरी होइन भनेर चाहिँ यहाँ उयो पनि लेखिसकेको रहेछ।
अनि अब फेरि यहाँदेखि चाहिँ दुईवटा बाटो आउँछ। यो चोकको नाम चाहिँ त्रिवेणी चोक है। अनि यता गयो भने उता रमिते गइन्छ, हामी चाहिँ यता चुली पोखरी चाहिँ यता रहेको छ। अनि हामी चाहिँ चुली पोखरीतर्फ जाँदैछौँ। म निकै धेरैचोटि चुली पोखरी आएको छु, तर मैले आज मात्र देखेको चाहिँ मन्दिर यहाँ माथि रहेछ। यो मन्दिरको नाम के भयो भन्नुभयो? गोल्मा राजा गोल्मा रानी मन्दिर है, त्यहाँ माथि रहेछ। प्रायः धेरैजनालाई त थाहा नहुन सक्छ, म पनि निकैचोटि आएको थिएँ तर मलाई थाहा थिएन, तर आज बल्ल मैले पनि थाहा पाएँ। चुली पोखरी यो पल्लोपट्टि छ। अनि गाउँ यस्तो छ यताको। ल त्यही त। ल साथीहरू है, हामी चाहिँ फाइनल्ली चुली पोखरी आइपुग्यो।
लगभग हाम्रो मोटरसाइकलको यात्रा चाहिँ यहाँ आधी घन्टा जतिको रहेको थियो। अब ग्राभल बाटो होइन, दुःख सुख आइपुग्यो, तर बाटो चाहिँ अहिले राम्रै छ, त्यति साह्रो धुलो पनि रहेनछ। सो बाटोहरू पनि सबै मर्मत गरेर बनाइसक्नु भएको रहेछ। यता दाइ पनि अब हामी सहज आइपुग्यौँ। अब चाहिँ हामी यो चुली पोखरी केही समय यसो अवलोकन गर्नेछौँ। र
चुली पोखरी चाहिँ यस्तो दामी ठाउँ छ होइन। सो आज दाइलाई मैले पहिले नै रिक्वेस्ट गरेको थिएँ, दाइ एकचोटि चाहिँ त्यहाँ यो ठाउँमा जानुपर्छ र तपाईँले यहाँको बारे धेरै कुराहरू जानकारी छ, यसको बारे तपाईँ केही कुराहरू राखिदिनु पर्यो दाइ, मैले भनेको थिएँ उहाँलाई। अनि आज चाहिँ उहाँले पनि थोरै समय मिलाएर आज चाहिँ हामी दाजुभाइ चाहिँ आएका छौँ। र लगभग अब आज फेरि दाइको पनि साहित्यिक कार्यक्रम पनि रहेको छ अरे, त्यो कार्यक्रममा पनि पुग्नुपर्ने भन्ने कुराहरू गरिरहनु भएको छ। अनि हामी सकेसम्म छोटो मिठो तरिकाले हामी घुमेर र यहाँको बारे केही कुराहरू जानकारी पक्कै पनि दाइले दिनुहुनेछ।
ल साथीहरू, अब चाहिँ हामी दाजुभाइ चुली पोखरी आइपुगिसकेका छौँ र अब चाहिँ दाजुभाइ बसेर चुली पोखरीको बारेमा हामी थोरै भलाकुसारी गर्नेछौँ। ल साथीहरू, हामी चाहिँ लगभग आधी घन्टाको मोटरसाइकल यात्रा होइन, त्यसमाथि पनि अझै अब ग्राभल बाटो होइन, दुःख सुख हामी दाजुभाइ पुगेका छौँ। र आज मैले अघि नै तपाईँलाई सुरुमै भनेको छु, पक्कै पनि मेरो भिडियोको सुरुमै मैले भनेको छु, आज चाहिँ मेरो आदरणीय दाई रुद्र भण्डारी धुलो, उहाँ साहित्यकार पनि हुनुहुन्छ। अघि हामीले अब बाटोमा आउँदा खासै त्यति रमाइलो मजाले कुरा गर्न पाइएन होइन। आज हामी विशेष गरी यो चुली पोखरीको बारे चाहिँ उहाँले केही कुराहरू जानकारी गराउनु हुनेछ। पक्कै पनि तपाईँले जानकारी गराउन सक्नुहुनेछ मेरो दाइ।
धन्यवाद। यो चुली पोखरीको बारेमा खासै अब बाहिर चाहिँ सत्य तथ्य नआइरहेको अवस्थामा चाहिँ यो एउटा चाहिँ राम्रो कामको चाहिँ एउटा लक्ष्य लिएर चाहिँ खगेन्द्र भाइले चाहिँ मलाई केही समय अगाडिदेखि नै भनिराख्नु भएको थियो र समय मिलेको थिएन। म समय दिन्छु भाइ, यो तपाईँको यो राम्रो कामको लागि म साथ दिन्छु, म समय दिन्छु भनेर भनेको थिएँ। आज त्यो समय जुर्यो र आज मैले भाइलाई 2-3 घन्टाको समय दिने बाचा गरेको थिएँ। आज त्यो समयलाई चाहिँ उपयोग गर्दै हामी यहाँ आइपुगेका छौँ। आज म यहाँहरूमा चाहिँ चुली पोखरीको बारेमा विशेष चाहिँ हामी फोकस गरेर हामीले यो मेसेज अथवा यो समाचार यो के भन्नुहुन्छ यहाँको बारेमा चाहिँ सत्य तथ्य चाहिँ हामी राख्ने कोसिस गरेका छौँ।
प्रायः यो पनि एउटा मोरङको मिक्लाजुङ गाउँपालिका अन्तर्गत वडा नम्बर 2 मा पर्छ होइन।
2 मा पर्छ। हजुर
सो यो चाहिँ अलिकति प्रसार प्रसारमा अलिकति कमी भएको हो कि जस्तो होइन, मलाई पनि महसुस भएको।
हजुर।
अनि अझ दाइले चाहिँ यसको बारेमा गीत पनि लेख्नु भएको छ, अझै साहित्यहरू पनि लेखिरहनु भएको छ। अनि अझै यस पछाडि रहेको छ यो ठ्याक्कै डाँडाको पल्लोपट्टि छ डब्लु हिल डाँडा भनेर चाहिँ, जस दाइले चाहिँ धेरै कुराहरू यो कुराहरू गरिरहनुहुन्थ्यो। अनि आज चाहिँ मैले अघि नै भनिसकेको छु, धेरै दिन अगाडिदेखि मैले दाइलाई भनेको थिएँ, ल आज चाहिँ टाइम मिलाएको छ। अनि अब होइन कुरा सरस्वतीमा यसको बारे चुली पोखरीको बारे इतिहासहरू त तपाईँलाई थाहा छँदैछ होइन, धेरै कुरा मलाई त खासै थाहा छैन। त्यही भएर नै आज तपाईँहरूलाई धेरै कुराहरू तपाईँहरूलाई चाहिँ प्रश्न पार्नका निमित्त भनेर मैले दाइले यहाँ आज चुली पोखरीमा स्वयं लिएर आएको छु। र तपाईँहरू चाहिँ अलिकति भिडियो लामो हुन्छ होला, अलिकति धैर्य गरेर हेरिदिनु होला। र दाइ अब यसको बारे चाहिँ तपाईँले सरस्वती तपाईँले जाने बुझेको कुराहरू राखिदिनु न।
अब मैले यो चुली पोखरीको बारेमा खोजी गर्ने क्रममा चाहिँ यहाँका वृद्ध वृद्धाहरूसम्म पुगेँ। उहाँहरूको भावनाहरूलाई बुझ्ने कोसिस गरेँ। चुली पोखरीको बारेमा के हो छ सत्य तथ्य बुझ्नलाई नजिकबाट मैले प्रयास गर्दाखेरि मैले पाएको कुरा चाहिँ आज म यहाँहरूमाझ राख्न गइरहेको छु।
पक्कै पनि अलिकति दाइ यतातिर अलिक फर्केर बोल्दा चाहिँ अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
परापूर्व कालमा चाहिँ राजा र रानी दुईवटा पोखरी रहेको, तत्पश्चात त्यो पोखरीको आसपासमा चाहिँ एउटा कोचे मेचे जातको चाहिँ एउटा परिवार बस्ने गरेको थियो। अनि हरेक बिहान वन विहार गरेर चाहिँ तरुल भ्याकुरहरू ल्याएर खाएर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने गरेको थियो अरे। त्यतिखेर त्यस पश्चात उहाँको त्यो परिवारको चाहिँ एउटा नानी छोरा थियो अरे काखमा। त्यो नानी चाहिँ सधैँ ओछ्यानमै बिस्तारामै सुताइराखेर चाहिँ जङ्गलमा फलफुल होइन अब कन्दमूलहरू चाहिँ खोजी गर्न जाने गर्नुहुन्थ्यो अरे। अचानक एक दिनको कुरा, अब सधैँ जस्तै नानी बिस्तारामा सुताएर चाहिँ वन विहार गर्न जानुभएको थियो। फर्केर फल फुलहरू लिएर आउँदा आफ्नो बिछौनामा सुताइरहेको छोरा चाहिँ नपाएपछि अनि यताउता सबैतिर खोजी गर्दा कतै नपाएपछि, कहाँ कतै खोजी गर्दा पनि नपाइसकेपछि कतै यही रानी पोखरीमा चाहिँ डुबेर त हाम्रो छोरा मरेन भन्ने कुराले चाहिँ उहाँहरूलाई चाहिँ प्रताडित पारिसकेपछि अनि हँसियाद्वारा चाहिँ उत्तरपट्टिको डाँडा काटेर चाहिँ पानी निकास गरेर मृतवत छोरा प्राप्त गरेको, तत्पश्चात चाहिँ रानी पोखरी सुक्न गएको हो भन्ने एउटा जनविश्वास रहेको पाइन्छ।
जुन पोखरी चाहिँ यसको यो डाँडाको पल्लोपट्टि छ, जुन चाहिँ अहिले सुकेर चाहिँ खेती लगाइरहनु भएको छ।
पश्चिमपट्टि हजुर सुकेर चाहिँ खेतीयोग्य जमिन बनेको छ रानी पोखरी।
भनेपछि पल्लो चाहिँ रानी पोखरी भयो, यो चाहिँ राजा पोखरी।
यो चाहिँ राजा पोखरी।
अनि यो राजा पोखरीमा पनि त यहाँ केही आकृतिको उयोहरू छ भन्ने कुरा पनि सुनिएको छ।
अनि यो राजा पोखरीमा पनि हामीले अब एउटा चाहिँ होइन महिलाको एउटा अङ्ग होइन जस्तो देखिएको एउटा शिला रहेको छ भने यहाँ शिवलिङ्ग पनि रहेको छ भन्ने कुरा चाहिँ यहीँका स्थानीयवासीहरूले चाहिँ भन्नुभएको थियो। त्यो चाहिँ कहाँनिर छ मलाई पनि जानकारी छैन, तर उहाँहरूले चाहिँ यहाँ एउटा चाहिँ के अरे खोल्यो, यहाँबाट पानी निकास हुन्थ्यो अरे होइन।
हजुर।
जस्तो अब त्यो पहिला चाहिँ के थिएछ भने त्यो रानी पोखरी नखोल्दाखेरि त्यो रानी पोखरीको पानी चाहिँ यहाँ आएर मिसिँदो रहेछ है। यहाँ आएर मिसेपछि यो टिलपिल हुँदो रहेछ, अनि यो भित्रभित्रैबाट पानी भाग्ने ठाउँ रहेछ क्या।
यो यसको
यसको पानी भाग्ने ठाउँ रहेछ। जब त्यो डाँडा खोलेर पानी उता निकास गरियो, गरिसकेपछि चाहिँ अब यसको मूल पनि सुक्दै सुक्दै गएको छ। आज यो यसै अब यही क्रममा चाहिँ छोडिदिने हो भने यो पोखरी पनि एक दिन गएर होइन सुकेर चाहिँ खेतीयोग्य जमिन बन्ने अवस्थामा पुग्छ।
अलिकति
तर अब साँच्चै चुली पोखरीलाई बनाउने हो भने चाहिँ रानी पोखरीको संरक्षण गरे पश्चात त्यो पानीलाई फेरि पुनः यहाँ ल्याएर चाहिँ हामीले खसाल्ने बित्तिकै यो चुली पोखरी अत्यधिक होइन प्राकृतिक, धार्मिक, ऐतिहासिक होइन पुरातात्विक हरेक कुराले चाहिँ चुली पोखरी चाहिँ होइन एउटा स्वर्गको एउटा टुक्रा नै साबित हुन्छ।
हजुर हजुर
यसको संरक्षण चाहिँ हामी सबैले गर्नुपर्ने आवश्यकता रहेको छ।
अलिकति यो पनि अलिकति सङ्कट अवस्थामै रहेको भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभएको ठिकै छ।
हजुर हजुर
अनि अझै यो तपाईँले यो डब्लु हिलको बारे पनि लेख्नुहुन्छ, मैले देखेको हुन्छ तपाईँले प्रायः फेसबुकहरूमा टिकटकहरूमा यस्तो कुराहरू लेखिरहनुहुन्छ।
हजुर,
अनि त्यो डब्लु हिलको बारे पनि थोरै हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई यस्तो प्रश्न गरिदिनुहोस् न।
धन्यवाद। आज फेरि यो एउटा सौभाग्य मिल्यो भाइले। यो डब्लु हिल भन्ने कुरा सधैँ गरिरहनुहुन्छ, उठाइरहनुहुन्छ। डब्लु हिलकै बारेमा मुक्त कविता, गीत, गजल इत्यादि लेख्नुहुन्छ, बनाउनुहुन्छ। दाजु यो डब्लु हिलको बारेमा पनि केही बताइदिन्न भन्ने खालको दाजु भाइले कुरा राख्नुभयो। डब्लु हिल चाहिँ मैले 2062 सालमा चाहिँ डब्लु हिल नामाकरण गरेर चाहिँ यो ठाउँलाई चाहिँ विश्वमा चिनाउँछु भन्ने एउटा उद्देश्यको साथ चाहिँ 62 सालमा नै न्वारन गरियो। डब्लु हिल नाम मबाटै मैले नै राखेको हो।
तपाईँले न्वारन गरिदिनु भएको।
र आज डब्लु हिलको चाहिँ अब पुरा अर्थ चाहिँ के हो भने अब यसलाई चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा पर्यटकीय गन्तव्य क्षेत्र बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ डब्लु हिल अर्थात् डब्लुको अर्थ welcome अनि हिलको अर्थ पहाड, स्वागतम पहाड, तपाईँ हाम्रो स्वागतको लागि पर्खाइमा रहेको पहाड भन्ने सन्देश दिएर उभिएको छ यो पहाड। यो पहाड अहिले welcome hill यो मोरङ जिल्लाको मिक्लाजुङ 2 मा रहेको छ। हाल डब्लु हिल हेर्न, चढ्न, घुम्न भन्दै अहिले पर्यटकहरू पनि पर्यटकको आगमन पनि बढ्न थालेको छ। यही हो।
ठिक छ तपाईँले। अनि अब जसमा यो त चुली पोखरी होइन, चुली पोखरी भनेर प्रायः धेरैलाई थाहा छ।
हजुर
अब पक्कै पनि अब हाम्रो पनि यो सामाजिक सञ्जाल मार्फत गएपछि पक्कै पनि धेरैले हेर्नुहुन्छ होइन, धेरैलाई मनमा लाग्न सक्छ यो ठाउँ पक्कै पनि राम्रो छ, यो ठाउँमा कसरी जाने, कुन ठाउँ बाटो हुँदै जाने भनेर धेरै मनमा खुल्दुली लाग्न सक्छ।
हजुर हजुर।
यसमा चाहिँ तपाईँहरूले कसरी यो ठाउँमा आउन सकिन्छ भनेर तपाईँहरूले उयो गर्नुहुन्छ त?
यो ठाउँमा आउनको लागि चाहिँ महेन्द्र राजमार्ग उर्लाबारीबाट पश्चिमतर्फको बाटो किसान चोक हुँदै किसान चोकबाट उत्तर तपाईँको चाहिँ
किसान चोकदेखि भन्दा पनि अझै यता सजिलो चाहिँ म जे होस् पथरीदेखि उतादेखि आउनुहुनेलाई चाहिँ किसान चोकको बाटो सजिलो भयो।
किसान चोकबाट हजुर पश्चिमतर्फबाट आउनेहरू, पूर्वतर्फबाट आउने चाहिँ उर्लाबारी चोकबाट उत्तर दमकबाट पनि आउन सकियो।
जस्तै पूर्वबाट आउनेहरू चाहिँ दमक उर्लाबारी चोकबाट नै भयो, दमकबाट नै भयो होइन।
तपाईँको अब
तपाईँको पूर्वको सबैभन्दा पुरानो बजार मधुमल्ला हुँदै तपाईँहरू आउन सक्नु।
बजार मधुमल्ला हाल आएर चाहिँ मधुमल्ला नै मिक्लाजुङ बनेको छ है।
चाहिँ गाविसलाई सबै गाविसलाई चाहिँ अब एक मुष्ट पारेर चाहिँ मिक्लाजुङ गाउँपालिका बनेको छ।
तिनवटा गाविसलाई चाहिँ जोडेर मिक्लाजुङ गाउँपालिका बनेको छ।
अनि त्यो बाटो हुँदै आउनुभयो भने चाहिँ अलिकति ग्राभल बाटो छ, अलिकति चाहिँ दुःखै हुन्छ र त त्यो दुःख गरेर आएपछि यहाँ आइपुगेपछि त्यो दुःख सबै हराउने नै छ होइन।
सबै हराउँछ। हजुर हजुर
अनि अब अरू कुरा केही कुराहरू छ भने राखिदिनुहोस् हामीसँग होइन। आज बल्ल टाइम मिलेर आएका छौँ दाजुभाइ होइन, केही छ भने तपाईँको कुराहरू छ भने।
हजुर हजुर। अब त्यो मात्रै होइन, अब यहाँहरू पर्यटक मात्रै बनेर आउने होइन। अब यो ठाउँलाई चाहिँ हामीले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय गन्तव्य बनाउनुपर्छ भन्ने एउटा उद्देश्य र लक्ष्य पनि राखेका छौँ। हजुरहरू एउटा व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ भने यस क्षेत्रमा आएर चाहिँ होटल लजहरू होइन खोलेर चाहिँ आफ्नो व्यापार व्यवसायलाई पनि होइन एउटा उद्गम एउटा स्थलको रूपमा चाहिँ यो क्षेत्र चाहिँ चिनिँदै गइरहेको हुँदा यस ठाउँमा लगानी लाएर पनि आफ्नो होइन भविष्यलाई चाहिँ सुनिश्चित बनाउन सक्नुहुनेछ। आउनुहोस् सबैजनाले हातेमालो गर्दै होइन यो ठाउँलाई चाहिँ एउटा सुन्दर अनि राम्रो एउटा आर्थिक समृद्धिको बाटोतर्फ चाहिँ लैजान सक्ने चाहिँ एउटा मेरुदण्डको रूपमा चाहिँ रहेको छ। यसमा पनि होइन अगाडि बढौँ, सँगसँगै अगाडि बढौँ भन्न चाहन्छु।
ल ठिक छ होइन। आज धेरै दिन होइन मैले पनि भिडियो निकै भयो मैले नबनाएको होइन। अनि आज चाहिँ दाइसँग आएर हामीले तपाईँहरूलाई चाहिँ विशेष मेरो आजको लक्ष्य चाहिँ के थियो भने चुली पोखरी भनेर धेरै नामहरू सुनिन्थ्यो, म पनि धेरैचोटि आउने गर्थेँ, तर यहाँको वास्तविक कुराहरू मलाई खासै थाहा थिएन। र पक्कै पनि मेरो योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले एउटा भिडियो लगाएको छु, पक्कै पनि तपाईँहरूले हेर्नुभएको छ छैन होइन, हेर्नुभएको छैन पक्कै पनि तपाईँलाई थाहा छँदैछ, तर हेर्नुभएको छैन हेर्नुहोला। र फेरि पनि हामी आएका छौँ र जस पहिलेको भन्दा केही विकासहरू भइरहेको छ। यहाँ भरतिर पनि घरहरू पनि सायद होटलहरू होला निर्माण बन्दैछ, चुली पोखरी टेन्ट हाउस बन्दैछ भन्ने कुरा उहाँबाट मैले जानकारी पाइरहेको छु।
चुली पोखरी टेन्ट हाउस बन्दैछ,
जस एकदमै राम्रो बनेको छ। र अब हामी अघि नै आएर यता टक्क भिडियो हेरेर अब हामी सर्टकटमा के कस्तो छ होइन हामी यहाँ नजिकै पनि गएर हेर्नेछौँ। र जस यहाँ आइयो, दाजुभाइ आइयो होइन। आजको मेरो मेन लक्ष्य भनेको तपाईँहरूको चुली पोखरी भनेको कुन ठाउँमा पर्छ र त्यो ठाउँ कस्तो छ, त्यसको इतिहासबारे के छ भन्ने कुराहरू प्रश्न पार्ने मेरो धोको चाहिँ पहिलेदेखि नै थियो, तर आज दाइले पुरा गरिदिनु भएको छ। दाइलाई धेरै धेरै धन्यवाद। र दाइले भन्दै हुनुहुन्छ, दाइले यहाँ मात्र होइन अझै तपाईँहरूले खुडी भन्ने होइन ठाउँ छ, त्यसको बारे हामी पछाडि अर्को भिडियो बनाउनेछौँ।
बनाउँछौँ,
त्यो को बारे अहिले हामी पर्दाफास नगरौँ होइन, त्यो ठाउँमा के छ कस्तो छ होइन, एकैचोटि सबै हेरिहाल्नु हो भने त अलिक तपाईँहरूले भिडियो पनि लामो हुनसक्छ, तपाईँहरूलाई झ्याउ हुन लाग्छ होइन, मनमा ए भनेर अलिक हेरेर अल्छी लाग्छ।
नगरौँ हजुर,
त्यो फेरि त्यसको बारे पनि हामी अर्को भिडियोमा अब समयले साथ दियो भने हामी चाँडै बनाउँछौँ।
चाँडै बनाउँछौँ हजुर।
सो तपाईँहरूलाई हेरिदिनु भयो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। र चुली पोखरीको बारे पक्कै पनि तपाईँहरूले धेरै कुरा जानकारी पाइसक्नु भएको छ। र यति भन्दै तपाईँहरूले आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो कृपया सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब पनि गर्नुभएको छैन भने। र मैले यताउति काहीँ हिँड्दाखेरि प्रायः भिडियोहरू बनाउने गर्दछु। आज अब भने सकेसम्म ब्याक टु ब्याक तपाईँहरूको माझमा भिडियो ल्याउने प्लान गरिरहेको छु। र यति भन्दै अहिलेसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा हामी चाँडै भेट्नेछौँ। हस् त, नमस्कार।
नमस्कार।